ऋषि एक्लो त हो नि, होइन र? डाक्टर ऋषि एक्लै त हो नि, को थियो र उनको पछाडि? उनले यो चिज गलत भयो भने गए अनसन बसे, आखिर उसले एउटा चेन्ज त गर्यो नि। एकमा रविन्द्र मिश्रले जित्नुपर्छ। नेपालको होल नेपालको राजनीतिमा छ नि, त्यसले के प्रभाव पार्छ भने धेरै अब जनता भनेको परिवर्तन छन् है। दाइ एकजनाले जित्नु भनेको नेपाल अधिराज्यभरि चाहिँ एउटा तरङ्ग आउनु हो कि।
चाहिँ कुलमानको सम्बन्धमा म अलिकति केही थप्न चाहन्छु। अघि कुलमानले धेरै राम्रो काम गर्यो, अघि हामी सबैले चाहिँ उसलाई चाहिँ धन्यवाद भन्नै पर्छ, अघि उसलाई अनुग्रहित गर्नुपर्छ, अझ राज्यले उसलाई पुरस्कार पनि दिनुपर्छ। तर यतिको वर्षसम्म जुन लोड सेडिङ चाहिँ भयो, कसको कारणले भयो, उनीहरूलाई पनि चाहिँ नि अदालतमा जनअदालतमा ल्याउनु पर्छ र उसलाई चाहिँ कारवाही चाहिँ गर्नु चाहिँ पर्छ। त्यो त राज्यको विरुद्ध एउटा ठुलो चाहिँ आतङ्क हो।
म 6-7 क्लास पढ्दासम्म, 6-7 क्लास, अहिले मास्टर्स गरेर म 33 वर्ष पुगिसक्दा पनि मेलाम्चीको कुरा उठिरहेछ। तर राज्यको तर्फबाट के आउनु पर्थ्यो भन्दा मेलाम्ची किन आएन, हाम्रो सूचनाको हक त छ नि, तर हामी कसैलाई थाहा छैन के मेलाम्ची प्रोजेक्ट के भइरहेछ, किन रोकिरहेछ। अनि म आफैले पनि कहिले क्वेसन सोधिनँ के, त्यो मेरो पनि गल्ती हो नि त, मैले पनि त यो प्रोजेक्ट किन आएन, किन यस्तो रोक्यो, हामीले हाम्रो तर्फबाट पनि दबाब दिनु पर्थ्यो नि एज अ नागरिक, त्यो गरेनौँ। किनभने हामीले हाम्रो तिरेको ट्याक्सको त केही भ्यालु छैन भन्ने सोच्यौँ कि, तर हाम्रो ट्याक्सबाटै त हो नि सरकार चल्ने, ब्युरोक्रेसी चल्ने।
दाइहरूको पार्टीबाट के त्यस्तो भिजनहरू छ जुन कि हामीले एउटा एडप्ट गर्न सकोस्, पछिसम्मलाई पनि सोचिराख्न सकोस् भन्ने कुराहरू केही छ त्यस्तो?
अहिले पनि भिजन नभएको होइन नि गएको दलहरूमा। भिजन त आजभन्दा ऊ अघि हामीले कुरा गऱ्यौँ, मेलम्चीको नि भिजन थियो, अरुणको नि थियो, बुढी गण्डकीको नि थियो, पोखरा इन्टरनेसनल एयरपोर्टको नि थियो, लुम्बिनी इन्टरनेसनल एयरपोर्टको नि थियो, होइन? ऊ पशुपतिमा व्यापक रूपमा रिलिजियस टुरिस्ट भित्राउने भन्ने कुरा पनि थियो, आउटर रिङ रोडको पनि थियो, अघि सबै थियो नि। तर नभएको त के हो भने भिजनसँग ईमान नजोडिएको। त्यस कारणले भिजनको मात्रै कुरा होइन, त्यो भिजनसँग ईमान छ कि छैन भन्ने कुरा हो। र त्यो हामी चाहिँ के सोध्छौँ भने हामीसँग भिजन पनि छ, हामीसँग ईमान पनि छ भनेर सोध्छौँ।